आचार संहिताको कुरा गर्नुहुन्छ, योभन्दा अगाडि 10-12 लाख रुपियाँ एउटा स्ववियू सभापति लड्नका लागि पैसा खर्च गर्नुपर्ने अवस्था थियो।
हो।
वाल पेन्टिङ गर्नु पर्थ्यो, फ्ल्याक्स बोर्ड बनाउनु पर्थ्यो, 3-4 लाख रुपियाँ त घोषणा सभाका लागि मञ्च बनाउनु पर्थ्यो, त्यसैमा भर्नामा समस्या हुन्थ्यो र त्यसैका कारणले हरेक क्याम्पसमा झै झगडा, टाउको फुट्नेदेखि लिएर खुट्टा टुट्नेसम्म सबै काम हुन्थ्यो।
तपाईँले अर्थको कुरा निकालिहाल्नुभयो होइन, 5-7 लाख रुपियाँ खर्च हुने भन्नुभयो, कहाँबाट ल्याउने त्यत्रो पैसा?
त्यो कहाँबाट ल्याउने भन्ने कुरातिर म गएन।
Damn, it feels good to be a gangster. A real gangster ass nigga plays his cards right. A real gangster ass nigga never runs his fuck.
नबिनाजी, खर्चको कुरा उठिहाल्यो, तपाईँ पनि बताइदिनुहोस् न, कहाँबाट आउँछ त्यत्रो खर्च?
होइन, त्यो त यस्तो हो, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ आउने कुरा त हुने नै भयो।
त्यस्तो उपाय बताइदिनुहोस् न अलिअलि हामीलाई।
यस्तो हो, तपाईँले त्यतिकै कुरै बुझ्दैन, तपाईँहरूले पटट ताली पचाएको म त अचम्मै लाग्यो, किनभने एउटा तर्कलाई पनि ताली दिन्छ, अर्को तर्कलाई पनि ताली दिन्छ, कुन तर्क तपाईँको सही हो? म त अचम्मै लाग्यो, म त अचम्मै लाग्यो, म त अचम्मै लाग्यो।
It's the one and only D-O Double G. You know I'm mobbing with the D.R.E.